नमस्ते सबैजनालाई। धेरैजनाले सर प्लिज सिओआरबिएलको डिटेल एनालिसिस गरिदिनुहोस् भनेर भन्नुभएको थियो। ल आउँ है, अब तपाईँको सिओआरबिएलमा तपाईँको के चलिरहेछ, तपाईँको एकुमुलेसन छ, डिस्ट्रिब्युसन छ, यो स्टकलाई होल्ड गर्ने, सेल गर्ने या किन्नुपर्ने छ भनेर तपाईँले के देखिन्छ अब एनालिसिसबाट तपाईँको स्टकलाई एकचोटि राम्ररी हामीले बुझौँ है, तपाईँको स्टकमा के गर्न सकिन्छ भनेर। अब कसैले तपाईँले 1800मा पनि किन्नु भएको छ, कसैले 2000मा पनि किनेर बस्नु भएको छ, कसैले तपाईँको 1600मा 1500मा बाई the way किन्नु भएको छ है, आफ्नो आफ्नो ठाउँमा किन्नु भएको छ। कसैले तपाईँले 2600मा पनि किनेर तपाईँको 1800मा पनि एभरेज गर्ने हुनुहुन्छ। अब यो स्टकमा के गर्ने सर, फसियो कि साँच्चीकै होल्ड गर्दा हुन्छ, 5000 पुग्छ, 10,000 पुग्छ भनेर एकचोटि तपाईँहरूको विचार के छ होइन, कमेन्टमा भन्नु होला। ल एकचोटि हामीले यो स्क्रिप्टलाई एनालिसिस गरौँ है। ल एनालिसिस गर्दाखेरि हामीले सिम्पली है, मैले चाहिँ टेक्निकलीमा कसरी पढाउने गर्छु, तपाईँको यो 52 विकको हाई र लो है, तपाईँको 52 विकको हाई र लो हामीले ओपन गर्छौँ। त्यसपछि हामीले दुईवटा पोइन्ट मार्क गर्छौँ है। एउटा हामीले यो विकलाई मार्क गर्छौँ। तपाईँको विकलाई मार्क गर्दाखेरि अलमोस्ट 3183, म एकदमै प्रिसाइज एनालिसिस गर्छु, 3183 भनेर तपाईँको अहिलेसम्मको हाइएस्ट पोइन्ट छ। त्यसपछि तपाईँको अहिलेसम्मको हाई गएको भनेको यो एरिया है, यो क्यान्डललाई तपाईँको आधार मानेर हाई लिएर गएको छ भने 2768 भनेर तपाईँको अहिलेसम्मको हाई गएको छ स्क्रिप्टमा। त्यसपछि लो आउँदाखेरि अहिलेसम्मको तपाईँको लो चाहिँ रिसेन्ट लो भनेको 1120 भनेको यति नै हो। भनेपछि अहिलेसम्म तपाईँको मार्केटले एउटा फिक्स लो बनाएको छैन भनेर हामीले एज्युम गर्न सक्छौँ है। ल त्यसपछि यदि हामीले क्यान्डल र भल्युमको हिसाबले हेर्छौँ भने तपाईँको क्यान्डल र भल्युमको हिसाबले हेर्दाखेरि तपाईँको रातो क्यान्डल जुन चाहिँ तपाईँको यहाँ थेममा कालो क्यान्डल हेर्नुहुन्छ, तपाईँको कुन क्यान्डलमा तपाईँको ह्युज भल्युम आएको छ। जस्तै फर इक्जाम्पल मेरो साइडबाट एउटा यो क्यान्डलमा तपाईँको के छ, ह्युज भल्युम आएको जस्तो देख्न सकिन्छ। भनेपछि मेरो लागि के हुन्छ, यो एरिया है तपाईँको के हुन्छ 3183, अनि लो आउँदाखेरि कतिसम्म आएको छ यो क्यान्डलमा 2352.8, 2352.8 है। मेरो लागि यो एरिया के हुन्छ, ह्युज सप्लाई एरिया हुन्छ है। के हुन्छ, ह्युज सप्लाई एरिया भनेर देख्न सक्छौँ है। ह्युज सप्लाई एरिया भनेपछि यदि तपाईँको क्यान्डलले यो एरियामा हाई बनाएको छ, त्यसपछि हामीले के गर्छौँ, डिटेल एनालिसिसमा गर्नलाई यो क्यान्डललाई हामीले अब्जर्भ गर्छौँ। यो क्यान्डलको तपाईँको हामी डिटेल हेर्छौँ, ब्रोकर एनालिसिसमा गएर तपाईँको डिटेल हेर्नुपर्ने हुन्छ यो क्यान्डलमा एक्चुली के भएको छ। त्यस्तै तपाईँको अर्को भनेपछि यो क्यान्डल है, यो क्यान्डलमा पनि तपाईँको के भएको छ, इन्भर्टेड ह्यामर तपाईँको बनाएको छ अनि सप्लाई क्यान्डल जस्तो देखिन्छ है। सप्लाई क्यान्डल किन भयो भने चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ सप्लाई क्यान्डल नै किन भयो भनेपछि यहाँ चाहिँ तपाईँको के छ, ह्युज भल्युम आएको छ। सिमिलरली यो पनि सप्लाई क्यान्डल किन भयो भने चाहिँ तपाईँको ह्युज भल्युम आएको छ है, त्यही भएर तपाईँको सप्लाई क्यान्डलहरू यो चाहिँ भनिन्छ। ल त्यसपछि तपाईँको यो क्यान्डलमा तपाईँको के छ, यो क्यान्डललाई एनालिसिस गर्दाखेरि तपाईँको यो पनि तपाईँको के छ, सप्लाई एरिया जस्तो देखिन्छ। भनेपछि यो सप्लाई एरिया देखिसकेपछि अब हाम्रो स्ट्राटेजी के हुनुपर्ने थियो भने चाहिँ यो पछि जतिवटा पनि तपाईँको यो रेडारमा है, यो क्यान्डलको रेडारमा फर्मेसन भएको थियो, जस्तै फर इक्जाम्पल के छ भने चाहिँ तपाईँको कतिसम्म गएको छ हाई भनेको 2497 है, कोअर्डिनेट्स भनेको तपाईँको 2497 ठिक छ। अनि लो आउँदाखेरि तपाईँको कतिसम्म आएको थियो भनेपछि 1994.4, 1994.4 भनेपछि तपाईँको यो रेडारमा आएपछि तपाईँको के थियो भनेपछि यो ठ्याक्कै यो पनि रेडारमा आउँदाखेरि तपाईँको सप्लाई एरिया बनाएको थियो। त्यसपछि तपाईँको यहाँबाट पनि आउँदाखेरि सप्लाई बनाएको छ भने चाहिँ तपाईँको सप्लाई एरिया भनेको ह्युज सप्लाई एरिया नै भन्न सकिन्छ है। तर यहाँलाई अहिले हामी के लेखौँ, सप्लाई एरिया भनेको जस्तो छ भने चाहिँ यो रेडारमा आएपछि तपाईँको अन्ली मोटो, सिङ्गल मोटो के हुनुपर्ने थियो भने चाहिँ तपाईँको यो एरिया चाहिँ तपाईँको यो क्यान्डलको लो लाइन तपाईँको के हुन्थ्यो, टार्गेट एरिया नै हुन्थ्यो। यदि तपाईँको योभन्दा माथि जान सकेछ भने तपाईँको जति पनि क्यान्डलहरू थियो नि, यो क्यान्डल पछि तपाईँको यो क्यान्डल फर्मेसन भइसक्यो, तपाईँको जतिवटा क्यान्डल थियो तपाईँले यो क्यान्डललाई बिट गर्न सकिरहेको थिएन माथितिर भनेपछि तपाईँको यो सबै क्यान्डलहरू के थियो, सप्लाई एरिया नै थियो है, सप्लाई क्यान्डलहरू थियो। भनेपछि यो क्यान्डलहरूमा तपाईँले एउटा एक्जिट प्लान गर्नुपर्ने जस्तो देखिन्थ्यो, किनभने तपाईँको यहाँ चाहिँ अलरेडी एउटा ह्युज सप्लाई क्यान्डल बनिसकेपछि यो क्यान्डल पनि तपाईँको सप्लाई एरिया बनिसकेपछि तपाईँको यो जो सप्लाई एरिया भइसकेपछि तपाईँको एउटा एक्जिट प्लानिङ चाहिँ यहीँबाट स्टार्ट हुनुपर्ने थियो, जुन कुरा चाहिँ तपाईँको अपरेटरले गरिसकेको छ है। अब अपरेटरको तपाईँको यो मार्क गर्दाखेरि यो हाई र यो हाईलाई कनेक्ट गर्दाखेरि तपाईँको के थियो, अपरेटरले यहीँ चाहिँ तपाईँको डिस्ट्रिब्युसन जस्तो डिस्ट्रिब्युसनको प्लानिङ गरिसकेको छ भनेर यहाँबाट क्लियरली देख्न सकिन्छ है। भनेपछि यो एरिया तपाईँको के छ, यो दुईवटा डटलाई कनेक्ट गर्दाखेरि तपाईँको अपरेटरले यहीँ माइन्डसेट बनाइसकेको थियो, यहाँपछि अब एक्जिट गर्नुपर्ने छ या तपाईँको स्टकमा निस्किनु पर्ने छ भन्ने जस्तो देखिन्छ। किनभने तपाईँको अब यो दुईवटा हामीले ठ्याक्कै देखाउँछु है।
ब्रोकर होल्डिङबाट म देखाउँछु तपाईँको यो दुईवटा क्यान्डलमा तपाईँको के भएको थियो, अलरेडी ब्रोकरले तपाईँको एउटा सप्लाई प्लान गरिसकेको थियो भने चाहिँ यहाँबाट तपाईँको जतिवटा क्यान्डलहरू माथितिर गएको थियो यो चाहिँ सप्लाईको लागि बेस्ट हुन्छ भनेर देखाइरहेको थियो। त्यसपछि अब चाहिँ तपाईँको के छ, अब रिजेक्सन एरियाहरू हेरौँ है। तपाईँको पुरानो जुन चाहिँ तपाईँको ठ्याक्कै जुन एउटा सपोर्ट जस्तो देखाइरहेको थियो नि, फर इक्जाम्पल तपाईँको के थियो भने चाहिँ यो एरिया है, यहाँ पुरानो क्यान्डलहरू तपाईँको यहाँ चाहिँ छ। भनेपछि तपाईँको यो एरियालाई छोड्न साथै तपाईँको कता छ भनेपछि यो एरियालाई तपाईँको ठ्याक्कै 1670 है, भनेपछि तपाईँको रेसिस्टेन्स अहिले चाहिँ तपाईँको के भएको छ 1670। भनेपछि यो रेसिस्टेन्स जसरी तपाईँको ब्रेक गरेको थियो यहाँभन्दा माथि चाहिँ ह्युज भोल्युम आउँछ। तपाईँले एउटा कुरा के बुझ्नुपर्ने चाहिँ जस्तै यहाँ हेर्न पनि सक्नुहुन्छ, यो पछि तपाईँको के छ ह्युज भोल्युमहरू आएको छ। भनेपछि तपाईँको यो रेसिस्टेन्स एरियालाई ब्रेक गर्न साथ तपाईँको के थियो भनेपछि सरी त्यतिखेर सपोर्ट एरिया है, जब योभन्दा माथि क्यान्डलहरू थियो नि यो चाहिँ सपोर्ट एरिया थियो। यो सपोर्ट एरियालाई ब्रेक गर्न साथ तपाईँको ह्युज रेसिस्टेन्स बनिसकेको छ। भनेपछि यदि तपाईँको स्टक बाई चान्स कुनै टाइममा तपाईँको माथि पनि जान खोज्छ भने तपाईँको धेरै माथि जाँदैन, तपाईँको के हुन्छ यो स्ट्रिप चाहिँ तपाईँको यही एरियामा तपाईँको फर्मेसन भएर बस्छ, ठिक छ। 1530 देखि 1670 भनेपछि 1530 ल, भनेपछि योभन्दा माथि चाहिँ तपाईँको के छ ह्युज सप्लाई एरिया फर्मेसन भइसकेको छ। भनेपछि अब तपाईँको प्लानिङ के हुन्छ, यदि तपाईँ यो स्ट्रिप योभन्दा माथि आइरहेछ भने तपाईँको एउटा एक्जिट स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। यो पछि तपाईँको के हुन्छ एउटा ह्युज एक्जिट स्ट्राटेजी बनाउनु पर्ने देखिन्छ, ठिक छ। भनेपछि यो एरिया तपाईँको कम्प्लिटली एउटा सप्लाई एरिया भइसकेको छ, रेसिस्टेन्स भनेर अर्को पनि हामीले मार्क गरौँ। 1530 देखि लिएर तपाईँको कता छ आरइएसआइएस ल रेसिस्टेन्स तपाईँको के छ 1530 देखि 1670 भनेपछि बाइचान्स तपाईँको यो स्टक योभन्दा माथि गइरहेछ भने तपाईँको एक्जिट प्लान गर्नुपर्ने देखिन्छ ल। भनेपछि यो तपाईँको के छ यो दुइटा त चाहिँ तपाईँको ह्युज रेसिस्टेन्स एरिया छ ल। भनेपछि यहाँ चाहिँ तपाईँको अलरेडी हामीले यो एरियामा तपाईँको सप्लाई हेऱ्यौँ, अर्को भनेपछि यो एरियामा सप्लाई हेऱ्यौँ। त्यसपछि अब तपाईँको एउटा मेजर हेर्नुपर्ने भनेको कुन एरिया छ भनेपछि यो एरिया है। अब तपाईँको यो पछि जुन तपाईँको यो पछि तपाईँको सप्लाईहरू आएको छ नि, हुन त यहीँबाट तपाईँको यहीँबाट यही क्यान्डलबाट है तपाईँको यो क्यान्डल माथि फर्मेसन भएको, त्यही भएर यसले चाहिँ हामीले खासै नोटिस गर्दैन। तर यो पछि जति पनि तपाईँको यहाँबाट क्यान्डलहरू फर्मेसन भएको छ एकचोटि हामीले यो टाइम फ्रेमलाई डिटेलमा एनालिसिस गर्नुपर्ने देखिन्छ। भनेपछि कुन टाइम फ्रेमबाट तपाईँको जुलाई 10 देखि लिएर जुलाई 31 सम्म तपाईँको ह्युज एनालिसिस गर्नुपर्ने देखिन्छ ब्रोकर होल्डिङमा गएर, ठिक छ। सो पहिला चाहिँ अब इन्डिकेटर वाइज हेरौँ, त्यसपछि तपाईँको ब्रोकर होल्डिङ हामीले गएर हेर्छौँ यदि स्टक अझै पनि किन्न छ होल्ड गर्न सकिन्छ भनेर हामीले एकचोटि एनालिसिस गर्न सक्छौँ है। ल बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि तपाईँको स्ट्रिप चाहिँ अलरेडी एउटा डाउन ट्रेन्डमा गइसकेको देखिन्छ है। तपाईँको डाउन ट्रेन्ड तपाईँको यो लोवर ब्यान्ड चाहिँ तपाईँको लगातार एक्सपान्ड हुँदै गइरहेछ। बाई the chance तपाईँको के छ अप्पर ब्यान्ड चाहिँ तपाईँको खासै माथितिर टर्न गरेको छैन, अलमोस्ट तपाईँको तलतिर टर्न हुने जस्तो देखिन्छ। कसरी भनेपछि ल अप्पर ब्यान्ड चाहिँ तपाईँको यहीँबाट तपाईँको यसरी टर्न भएर तपाईँको तलै फर्मेसन हुन्छ है। आउने टाइममा तपाईँको अप्पर ब्यान्ड यसरी नै टर्न हुने जस्तो देखिन्छ। ल अप्पर ब्यान्ड चाहिँ तपाईँको यसरी नै तपाईँको तलतिर आउँछ, यो रेसिस्टेन्समै ठोकिन्छ है। बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि यो फर्मेसन हामीले देख्न पाइरहेछौँ। त्यसपछि तपाईँको सुपर ट्रेन्ड 10/2 तपाईँको कम्प्लिटली एउटा हुन्छ नि, यही जुन मैले बनाएको छु रेसिस्टेन्स एरिया सुपर ट्रेन्ड त्यही एरियामा आइसकेपछि यदि तपाईँको मार्केट बाइचान्स माथि जानु खोज्यो भने तपाईँको यही रेसिस्टेन्सबाट ठोकेर तल आउने हो भनेर क्लियरली देखिन्छ। 10/3 हेर्दाखेरि तपाईँको अलि माथि नै होला, 10/3लाई पनि हेरौँ है। 10/3मा हेर्दाखेरि ल 1670को नियर बाई आउन लागिसकेको छ, 1714 है। भनेपछि तपाईँको कम्प्लिटली एउटा डाउन ट्रेन्डमै गइरहेको छ स्क्रिप्ट भनेर हामीले क्लियरली देखिरहेछौँ है। इएमए खासै हामीलाई पर्दैन, पिभोट पोइन्ट बनेको छैन अहिले। मुभिङ एभरेज 5बाट हेर्दाखेरि तपाईँको यो पनि कम्प्लिटली एउटा डाउन ट्रेन्डमा छ। यो क्यान्डल पछि ठ्याक्कै यो क्यान्डल पछि तपाईँको के छ कम्प्लिटली एउटा डाउन ट्रेन्डमा क्यान्डल चाहिँ मुभ अन गरिरहेको छ। तपाईँको अहिलेसम्म खासै तपाईँको बाई सिग्नलहरू केही पनि जेनेरेट भएको छैन है। अनि तपाईँको के छ भनेपछि ल सबैभन्दा डरलाग्दो कुरा भनेको तपाईँको यहाँ चाहिँ छ है, एउटा बियरिस हुक भनेर तपाईँको एउटा फर्मेसन हुन्छ, टर्म हुन्छ जुन चाहिँ तपाईँको यहाँ एकचोटि बनेको छ र अर्को चाहिँ तपाईँको यहाँ बनेको छ। भनेपछि तपाईँको स्क्रिप्टले अलरेडी वान गरिसकेको थियो यो बियरिस हुकमा र अर्को यो बियरिस हुकमा तपाईँको के थियो, यो दुइटा बियरिस हुक फर्मेसन हुँदाखेरि भनेपछि तपाईँको के थियो भने चाहिँ अलरेडी तपाईँको स्क्रिप्टले कराई कराई भनिरहेको थियो बियरिस हुक फर्मेसन भइसकेको छ निस्किनुहोस् भनेर यो स्क्रिप्टले तपाईँले अलरेडी वान गरिरहेको थियो है। यो एरियामा बियरिस हुकको बारेमा मैले तपाईँलाई डिटेलमा भिडियो बनाइसकेको छु। यहाँ चाहिँ तपाईँको डबल बियरिस हुक बनेको छ भनेपछि यो स्क्रिप्ट तपाईँको खत्तमै छ भनेर यहाँबाट हामीले देख्न पाइरहेछौँ है। ल, एउटा तपाईँको अलिकति न्यू पोजिटिभ कुरा के छ भने चाहिँ तपाईँको आरएसआई 30 को हाराहारीमा आएको छ है। यदि तपाईँको आरएसआई 30 को हाराहारीमा आएको छ भने चाहिँ अझै तल आउने प्रोबेबिलिटी छ है। एउटा तपाईँको के छ ठ्याक्कै भनौँ, यदि अहिलेसम्मको लो बनाएको भनेपछि तपाईँको 25सम्म आएको छ। यदि यो लोलाई ब्रेक गऱ्यो भने तपाईँको अझै पनि तल आउन सक्छ भनेपछि अहिले पनि तपाईँको स्क्रिप्ट चाहिँ माथि जाने प्रोबेबिलिटी कम देखिन्छ, तल आउने प्रोबेबिलिटी बढी देखिरहेछौँ हामीले। भनेपछि यदि 25 को तल आउँछ भने तपाईँको एउटा सानो स्विङ आउँछ है। तपाईँको एउटा कुनै पनि स्क्रिप्टले तपाईँको लोवर लो बनाएर जाँदैन, तपाईँको एउटा हायर लो फर्मेसन भएर जान्छ। जस्तै तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, कुन पाथबाट देखाउँछु मैले। ल, तपाईँको यो स्क्रिप्ट यहाँबाट तपाईँको तल आयो, थोरै माथि गयो, त्यसपछि तपाईँको तल आयो, माथि गयो, तल आयो भनेपछि अझै तल आउँदाखेरि तपाईँको के हुन्छ, यो स्क्रिप्टले एकचोटि यसरी माथि जान्छ अनि त्यसपछि तपाईँको डाउनवर्ड ट्रेन्ड सुरु गर्छ है फेरि पनि। भनेपछि यसमा चाहिँ तपाईँको एउटा लोवर हाई लोवर लोको फर्मेसन भइरहेछ है। यो स्क्रिप्टले तपाईँको के गरिरहेछ, लोवर हाई लोवर लो सिरिजको फर्मेसन गरिरहेछ, जुन चाहिँ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै हायर हाई कसरी थियो, अब हायर हाई हायर लो, त्यसपछि यो हाई अलिक बढी, हायर लो हायर हाई, त्यसपछि तपाईँको यहाँबाट तपाईँको के भएको छ स्क्रिप्टमा, यो पोइन्टबाट तपाईँको स्क्रिप्टमा के भएको छ, ठ्याक्कै यो पोइन्टमा तपाईँको के छ, चेन्ज अफ क्यारेक्टर छ है। सिएचओ सिएच भनेर हामीले यहाँ एक्सप्लेन गर्छौँ, जुन चाहिँ टर्म चाहिँ तपाईँको के छ यो एरियामा सिएचओ सिएचओ चाहिँ फर्मेसन भएको छ। कताबाट, तपाईँको 2150 को एरियाबाट, 2150 को रेडारबाट तपाईँको के छ चेन्ज अफ क्यारेक्टर हामीले देखिरहेछौँ। त्यसै तपाईँको स्क्रिप्ट चाहिँ तपाईँको लगातार डाउन ट्रेन्डमा गएको देखिरहेछौँ हामीले। ल, यो सबै तपाईँको टेक्निकली भयो। ल, अब एउटा अझै हेर्नुपर्ने भने तपाईँको तिनवटा टाइम फ्रेम है, एउटा तपाईँको 28 अप्रिल, त्यसपछि मे 20 र तपाईँको यो 15 दिनको टाइम फ्रेममा हामीले डिटेलमा गएर हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ, सेयर अप युज गर्छौँ सिओआरबिएलको तपाईँको एउटा 28, कस्तो यो सेयर अपले अलिक दुःख दिइरहेछ है। ल, ब्रोकर एनालिसिसमा जान्छौँ, किन यस्तो ल्याग चलेको हो यो। ल, ब्रोकर होल्डिङमा गएर हामीले कुन कुन टाइम फ्रेम भनेको थियौँ। ल, एउटा चाहिँ हाम्रो 28 अप्रिल र मे 20 है, यो दुईवटा टाइम फ्रेम भनेपछि सबभन्दा पहिला हामीले डेट रेन्जमा गएर अप्रिलको टाइम फ्रेममा गएर अप्रिल 28 है, यो डेटमा हाम्रो के भएको छ स्क्रिप्टमा अलि डिटेलमा हेरौँ। ल, होल्डिङमा खासै केही देखिन्न। तपाईँको टप बाईमा 46 को तपाईँको के छ 30,000 किता जति छ अनि 87 है। यो दुईटा ब्रोकरले याद गर्नुहोस् है, 46 नम्बर ब्रोकर र 87 नम्बर ब्रोकर, यो दुईटा ब्रोकरले तपाईँको मेजर रोल प्ले गरेको हुन्छ आउने टाइममा। ल, सप्लाईमा हेर्दाखेरि तपाईँको के छ, ल यही दुईटा ब्रोकरले के गरेको छ, यो दुईटा ब्रोकरले तपाईँको यो एरियामा तपाईँको के गरेको छ, स्क्रिप्ट रोटेसन भन्छ, भनेपछि तपाईँको म्याचिङ गराएको छ है। बाई पनि यही ब्रोकरको छ, सेलिङ पनि यही ब्रोकरको छ। ओभरअल हेर्दाखेरि तपाईँको के छ, 25 30 35 तपाईँको के छ, अलिकति तपाईँको डिस्ट्रिब्युसन नै देखिन्छ है। यहाँ चाहिँ तपाईँको के भएको छ, यो पोइन्टमा तपाईँको यो ब्रोकरले एउटा डिसिजन के लिएको छ, यहाँभन्दा तपाईँको यो एरियामा ठ्याक्कै तपाईँको यो दिन तपाईँको के भएको छ, स्क्रिप्ट रोटेसन भएको छ, या तपाईँको के छ डिस्ट्रिब्युसनको प्लानिङ यहाँबाट स्टार्ट भएको छ, स्क्रिप्ट रोटेसन भन्छ है यो एरियामा। यो क्यान्डल तपाईँको के छ, स्क्रिप्ट सिआरआई रोटेसन भनेपछि सेम ब्रोकरले किन्नु र बेच्नु भनेको तपाईँको स्क्रिप्ट रोटेसन हुन्छ। त्यस्तै तपाईँको अर्को भनेपछि मे 20मा है, मे 20मा हामीले गएर हेर्छौँ, अप्रिल मे 20 यो क्यान्डलमा तपाईँको के भएको छ, ल यो यहाँ चाहिँ तपाईँको 72 नम्बर ब्रोकर है, तिनवटा ब्रोकर आयो, 46, 87 र 72 है, तिनवटा ब्रोकर हामीले हेर्नुपर्ने हुन्छ। ल 87बाट मात्र तपाईँको के छ 21,000 किता बाई भएको छ, अनि तपाईँको अर्को ब्रोकर भनेपछि 21,000 किता बाई भएको छ भनेपछि तपाईँको यहाँबाट क्लियरली हेर्न सक्नुहुन्छ 21,000 बाई गर्दाखेरि 32,000 र तपाईँको के छ अर्को 31,000 जति तपाईँको सेलिङ भएको छ। भनेपछि यो क्यानलमा तपाईँको के भएको थियो क्लियरली, तपाईँको यो क्यानल तपाईँको के थियो क्लियर डिस्ट्रिब्युसन स्टार्ट भएको थियो है। अनि यहाँ चाहिँ तपाईँको डिस्ट्रिब्युसन यो क्यानलबाट हेर्दाखेरि तपाईँको के थियो डिस्ट्रिब्युसन अलरेडी स्टार्ट भएको छ भनेर हामीले यो पोइन्टबाट हेर्न पनि पाएको थियौँ है। यो क्यानलमा तपाईँको के थियो डिस्ट्रिब्युसन स्टार्ट भएको छ भनेर हामीले क्लियरली एक्सपेक्ट गरेको थियौँ र त्यही कुरा चाहिँ हामीले यहाँ देख्न पाइरहेछौँ। यो क्यानलमा भनेपछि तपाईँको यो एउटा क्यानलले तपाईँको के भयो यसलाई चाहिँ हामीले अझै हाइलाइट गर्न सक्छौँ। भनेपछि यहाँबाट तपाईँको के छ, डिस्ट्रिब्युसन स्टार्ट भएको छ। त्यसपछि तपाईँको मेजर कुनै पनि क्यान्डलमा तपाईँको बाइङ जस्तो देखेको छैन एक्सेप्ट यो क्यान्डल। अब यो क्यान्डल जुलाई 7 को क्यान्डलमा हामीले जुलाई 6 र 7 है, यो दुईवटा क्यान्डल तपाईँको बाइङ जस्तो देखिन्छ। तर अब यो तपाईँको 15 डेजले तपाईँको कुरालाई एक्सप्लेन गर्छ भनेपछि जुन 10 देखि तपाईँको, सरी जुलाई 10 देखि तपाईँको यो जुलाई 31 भनेपछि तपाईँको यो स्क्रिप्टमा के छ, जुलाई 10 देखि लिएर जुलाई 31 यो टाइम फ्रेममा तपाईँको अब क्लियरली तपाईँले हेर्न सक्नुहुन्छ के भएको छ स्क्रिप्टमा है। डिटेल एनालिसिस गर्दाखेरि अलि चाहिँ तपाईँको फ्लक्चुएसन चाहिँ आउँछ। ल यो एरियामा हेरौँ तपाईँको के छ, 58बाट है। ल दुईवटा कुरा नोट गरौँ, तपाईँको के छ, 87 58बाट 1,32,000 भनौँ न, 58 नम्बर ब्रोकरबाट के छ, म डिटेलमा लेखिदिन्छु है। 58बाट तपाईँको कति किताब बाई भएको छ, 1,32,000 भनौँ न है, 1,32,000 किता जति बाई भएको छ, ठिक छ। अब यो पोइन्टमा तपाईँको के छ, 58बाट बाई भएको छ है, 1 लाख यति चाहिँ तपाईँको बाई भएको छ। त्यस्तै तपाईँको अर्को चाहिँ के छ, अर्को कुन ब्रोकरबाट, 87 नम्बर ब्रोकर है, 87 नम्बर ब्रोकरबाट तपाईँको कति किताब बाई भएको छ, अलमोस्ट 1,25,000 जति भनौँ है, 1,25,000 किताब बाई भएको छ। ल यो दुइटामा हामीले कम्पेयर गर्दाखेरि तपाईँको के छ, बाइङ, यो त तपाईँको के भयो, बाइङ भयो। सो बाइङलाई हामीले जहिले पनि ग्रिनमा इन्डिकेट गरिदिन्छ। भनेपछि तपाईँको अलमोस्ट तपाईँको यो 2,50,000 किता जति यो एरियामा तपाईँको बाइङ भएको छ है। अब यो तपाईँको बाइङ हो कि डिस्ट्रिब्युसन हो भनेर तपाईँको हेर्दाखेरि सेलिङमा जाँदाखेरि है, ल टप सेलिङमा जाँदाखेरि ल तपाईँले हेर्न सक्नुहुन्छ 46 नम्बर, मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ 46, 72 र 87लाई हामीले एकदमै हेर्छौँ है के भएको छ भनेपछि तपाईँको यहाँ चाहिँ क्लियरली तपाईँको के छ, 46 नम्बर ब्रोकर है, तपाईँको के छ, 46 नम्बर ब्रोकर, 46बाट तपाईँको के छ, 3 लाख कति थियो, 3,36,000 भनेपछि 3,35,000 भनौँ, 3,35,000 किता तपाईँको के भएको छ, सेलिङमा गएको छ एउटा यो ब्रोकरबाट। त्यसपछि तपाईँको अर्को ब्रोकर भनेपछि 72 नम्बर ब्रोकर होला जहाँसम्म मलाई लाग्छ। ल 3,05,000, 3,05,000 किता चाहिँ तपाईँको यहाँबाट सेलिङमा गएको छ। र अर्को थर्ड नम्बर ब्रोकर भनेपछि 1,75,000, 87 होइन, 87 नम्बर ब्रोकर, 87 नम्बर ब्रोकरबाट कति थियो, 1,75,000, 1,75,000 किता भनेपछि अलमोस्ट तपाईँले यहाँबाट कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। तपाईँको यदि 87 नम्बर ब्रोकरबाट है, यदि तपाईँले भन्नुहुन्छ सर 87 नम्बर ब्रोकरबाट त बाइङ जस्तो देखिन्छ, तर यदि तपाईँले कम्पेयर गरेर हेर्नुहुन्छ भने तपाईँको के छ भनेपछि यो दुईवटा ब्रोकरले ठाडै कम्पेयर गर्दाखेरि तपाईँको यो ब्रोकरले के गरेको छ, यो ब्रोकरले यो यहाँ चाहिँ तपाईँको के गरेको छ, स्क्रिप्टलाई तपाईँको पम्प एन्ड डम्प गरेको छ है। यो तपाईँको यहाँबाट तपाईँको के छ, यो तपाईँको 87 र 87 तपाईँको के गरेको छ, पम्प एन्ड डम्प भन्छ यसलाई। यसलाई चाहिँ हामीले के भन्छौँ टेक्निकल टर्ममा पम्प एन्ड डम्प भनेपछि तपाईँको पम्प एन्ड डम्प भएको छ यो स्क्रिप्ट चाहिँ। यो पोइन्ट अफ भ्यूबाट तपाईँले हेर्दाखेरि तपाईँको के छ, यो स्क्रिप्टमा तपाईँको के देखिन्छ, पम्प एन्ड डम्प है। यो एरियामा तपाईँको के भएको छ, स्क्रिप्टमा तपाईँको पम्प एन्ड डम्प चाहिँ यहाँ देखिन्छ। त्यस्तै 87 58बाट अब तपाईँको हामीले खास चाहिँ तपाईँको धेरै किता त छैन है, किनभने तपाईँको अलरेडी यो कितालाई बिट गरिसकेपछि यसले त्यसै 58बाट होल्डिङ छ भने चाहिँ मलाई लाग्दैन कुनै तपाईँको एउटा अपरेटरले होल्ड गरिरहेको छ, किनभने तपाईँको नर्मल जेनरली हो। अब यसको चाहिँ एभरेज हेरौँ, यो तपाईँको होल्डिङ नै देखिरहेको छ भनेपछि तपाईँको 58बाट होल्डिङ देखिरहेको छ भने डब्लुएससी कति छ त्यो एउटा मेजर नोटिस गर्नुपर्ने हुन्छ है। ल 58बाट यदि तपाईँले हेर्नुहुन्छ भने तपाईँको एभरेज बाई चाहिँ कतातिर छ, 1393 भनेपछि तपाईँको 1400 भनेपछि यदि तपाईँको 1393 छ भनेपछि तपाईँको एउटा टार्गेट के हुनु पर्यो, 1400को एरियासम्म यदि स्क्रिप्ट गइरहेछ, यदि तपाईँको स्क्रिप्टले यो पोइन्टबाट माथितिर फ्लक्चुएसन लिइरहेछ भनेपछि तपाईँले यहाँ चाहिँ के गर्नु पर्यो, 1400मा तपाईँको एक्जिट पोइन्ट बनाउनु पर्यो है।
भनेपछि 1400को एरिया तपाईँको जान साथ तपाईँको 58को त्यहीँ चाहिँ तपाईँको एकुमुलेसन छ, 58 नम्बर ब्रोकरबाट त्यहीँ चाहिँ एकुमुलेसन भएको छ भनेपछि 1400 तपाईँको कन्क्लुड गर्दाखेरि एक्जिट पोइन्ट हुन्छ है। यदि तपाईँले स्क्रिप्टलाई एक्जिट गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले माथि जाँदाखेरि 1400को पोइन्टमा स्क्रिप्टलाई एक्जिट गर्नु होला। यसरी हामीले यो स्क्रिप्टलाई कन्क्लुड गर्न सक्छौँ। अब यो चाहिँ मेरो पर्सनल एनालिसिस भयो, अब जरुरी छैन मेरै एनालिसिसबाट तपाईँले बाई सेल गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले जस्ट तपाईँले एउटा आइडिया दिएको छु कसरी गर्ने के गर्ने भनेर। यो चाहिँ मेरो साइडबाट तपाईँले एउटा जस्ट तपाईँको टेक्निकली यो कुराहरू देखिरहेको छु मैले भनेर भन्न सकेँ। अब यही सिरिजमा यदि तपाईँले अझै पनि हेर्नुहुन्छ सर अब यो कतिसम्म आउन सक्छ भनेपछि केही पनि ग्यारेन्टी छैन, किनभने तपाईँको कम्प्लिटली पम्प एन्ड डम्प देखिरहेको छौँ हामीले। अब यसरी पम्प गरेर तपाईँको एउटा सिनारियो के हुनसक्छ, यो स्क्रिप्ट तपाईँको 800सम्म पनि आउन सक्छ है। सो मेरो सजेसन यही हुन्छ कि तपाईँले माथि जाँदाखेरि तपाईँले स्टप लस गर्नु होला, एक्जिट गर्नु होला। मेरो साइडबाट तपाईँको स्क्रिप्टमा यसरी नै देखिन्छ है। ल अरू केही तपाईँहरूलाई कुनै स्क्रिप्टको एनालिसिस चाहिन्छ भने कमेन्टमा म्यासेज गर्नु होला, म सक्दो तपाईँको यसरी नै डिटेल एनालिसिस ल्याउन खोजिदिन्छु है।